हेलो हेलो हेलो, सम्पूर्ण खनाल क्रिएसन युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा फेरि पनि नमस्कार भन्दै आज चाहिँ भित्र बाउ छोराले गफ गरिरहनु भएको छ। के प्रसङ्गमा गफ गर्दै हुनुहुन्छ उहाँहरूलाई थाहा छैन मैले यसरी भिडियो बनाइरहेको छु भनेर। म सुटुक्क गएर भिडियो बनाउँदै गर्छु, हजुरहरूले सुन्नुहोला। मेरो सानो बाबुले बाबासँग घरमा बिदाको समयमा कुराकानी गर्दैछ, हजुरहरू सबैजनाले हेरिदिनु होला।
होइन, अग्नि देवताले दिनुभएको धनुष त्यो चाहिँ शक्तिशाली थियो होइन।
म जान्छु है त अब भित्र के प्रसङ्गमा कुरा भइरहेछ।
अब कर्णसँग विजय धनुष भन्ने थियो होइन। विजय धनुष चाहिँ कस्तो थियो भने, विजय धनुष चाहिँ भगवान् परशुरामले दिनुभएको महादेवको धनुष होइन।
कसले दियो भयो?
अनि त्यो चाहिँ कस्तो थियो भने कर्णले त्यो धनुष लिइसकेपछि त्यसको वरपर कुनै पनि शस्त्र अस्त्र जाँदै नजाने क्या, त्यति शक्तिशाली थियो विजय धनुष। अब अहिले कहाँ पाइन्छ त त्यस्तो?
हो र?
अनि त्यस्तो अब अहिले त त्यो तिमीले भने जस्तो बाँसको धनुष बनाउने हो नि त, त्यो खेल्न तिमीहरूलाई खेल्न चाहिँ काम लाग्छ, अरू केही पनि काम लाग्दैन।
अँ, त्यो सेनाहरू बनाएर।
सेनाहरू बनाए
तर यहाँ धेरै जसो मान्छे नै होइनन् कि खेल्न आउने।
हो र। अब धनुष बनाएर खेल्ने भन्दा नि पढ्नतिर ध्यान हो नि त अब दिनुपर्ने त। अनि यस्तो के महाभारतमा चाहिँ होइन त्यति बेला,
मान्छेहरूलाई।
अनि त्यसपछि के अरे दुईटा सेनाहरू, कौरव सेना र पाण्डव सेना थियो नि त।
अँ,
अनि उनीहरूको बिच लडाइँ थियो पुरै, ए 18 दिनसम्म।
हो र? कति दिन छ? आम्मा।
18 दिनमा होइन यस्तो हुन्थ्यो नि त।
निन्द्रा लाग्दैन?
नि रातिको समयमा त सुत्थे नि, ठ्याक्क जब घाम उदायो नि तब युद्ध सुरु हुन्थ्यो, घाम अस्ताइसकेपछि अनि युद्ध बन्द। त्यस्तो सूर्य उदयदेखि सूर्य अस्तसम्म मात्रै युद्ध हुन्थ्यो, राति चाहिँ सुत्थे। सबैलाई खाना पनि एकै ठाउँमा खान्थे फेरि।
कसरी खाना कसरी ल्याउँथे?
अब त्यहाँ चाहिँ उडुपी भन्ने राजा थिए, हो त्यो राजाले आफ्नो सेनासहित खाना चाहिँ त्यो तयार गर्ने भनेको थियो।
अँ,
फेरि त्यो उनले खाना बनाउँदाखेरि कहिल्यै पनि त्यो चाहिँ अलिकति पनि कम पनि भएन, अलिकति बढी पनि भएन।
अँ, अँ। हो र? सबैलाई ठिक्क कसरी पुऱ्यायो त?
ल अब त्यो चाहिँ कस्तो हुन्थ्यो भने ठ्याक्क खाना खाइसकेपछि कस्तो पसिना आयो क्या श्रीकृष्ण भगवान्ले। अनि के गर्नु हुँदो रहेछ भने उडुपीले त्यो राजाले चाहिँ बदम दिनु हुँदो रहेछ र अनि त्यो बदम कचौराको बदम चाहिँ खाने र त्यहाँ श्रीकृष्णले जति छोड्नुभयो नि, जति दाना बदम छोड्नुभयो त्यति सेनाको चाहिँ मृत्यु हुन्छ भनेर राजालाई भोलिको भोजनको लागि सूचना हुने।
अँ,
मानौ 50 दाना बदम चाहिँ श्रीकृष्ण भगवान्ले छोड्नुभयो भने 50,000 सेना भोलि मर्छन्, त्यतिजनालाई कम खाना बनाउनु भन्ने सङ्केत हो क्या त्यो। अनि त्यो हिसाबले त्यसरी चाहिँ खाना चाहिँ कम
ए, त्यो कृष्ण भगवानको नाम वासुदेव होइन?
हो। किन वासुदेव भएको थाहा छ?
किन?
त्यति बेला चाहिँ बाबाको नामबाट चाहिँ छोरालाई बोलाउने चलन थियो होइन। अब वासुदेव कृष्ण भन्ने चलन थियो क्या। जस्तो यदि तिमी पनि त्यो बेलामा जन्मेको भए, म पनि त्यो बेलामा भएको भए के हुन्थ्यो, तिमीलाई सुमन समर्पण भन्थ्यो, बुझ्यौ नि? हो त्यस्तै गरेर भगवान् श्रीकृष्णलाई पनि वासुदेव कृष्ण भनेको होइन। अनि त्यसपछि अब श्रीकृष्णले फेरि आफैले युद्ध गर्नु भयो होइन नि, थाहा छ?
कसरी? होइन, थाहा छ, थाहा छ, त्यो त थाहा छ। मैले हजुरको मोबाइल हेरेर सबै थाहा पाइसक्यो।
थाहा पाइसक्यो। श्रीकृष्ण कसको सारथी हुनुहुन्थ्यो?
पाण्डव।
पाण्डव मध्ये कसको?
पाण्डव मध्ये पाण्डव
पाण्डव मध्ये अर्जुनको।
अर्जुनको वाहन चलाउनु भए, वाहन रथ चलाउनु भए।
पाण्डवमा हो। अनि त्यसपछि पाण्डवले चाहिँ होइन यो कौरवहरू, अब कौरवको जम्मा 100 भाइ, पाण्डवहरू 5 भाइ जम्मा होइन।
अँ, अँ, अँ,
अनि त्यसपछि सबै 100 भाइलाई नै कसले मारे थाहा छ?
कसले?
भीमले।
भीम?
भीमले।
भीमको?
भीम भनेको पाण्डव माइलो, युधिष्ठिर जेठो, भीम माइलो, अर्जुन साइलो, अनि नकुल अनि सहदेव,
अँ, अँ, अँ। कान्छा?
कान्छा सहदेव।
ए।
यसरी चाहिँ। अनि कर्णलाई अर्जुनले मारे। अनि शल्य भन्ने चाहिँ नकुल र सहदेवको मामा, उनलाई युधिष्ठिरले मारे। शकुनी मामालाई सहदेवले मारे होइन। अनि यसरी चाहिँ महाभारतमा 18 दिनसम्म युद्ध भयो। अनि 18 दिनसम्म 18 अक्षौहिणी सेना मरे।